आज म एकदमै खुसी छु र यो खुसी बाँड्नको लागि तपाईँहरू समक्ष प्रस्तुत भएको छु। यो समाचार तपाईँहरूलाई सुनाउन पाउँदा संसारकै सबैभन्दा खुसी पाए जस्तो लागेको छ मलाई। हो दर्शकवृन्द, हिजो मात्रै मैले तपाईँहरूलाई एकजना भाइ जापानबाट हराउनु भएको छ, खोजीको लागि सबैजनालाई अनुरोध गर्दछौँ भनेर भाइको परिवार र हामीले तपाईँहरू समक्ष भिडियो प्रस्तुत गरेका थियौँ। त्यो भिडियो राखेको एक दिनमै भाइ सम्पर्कमा आउनुभएको छ र त्यो भाइले मम्मीलाई, नेपालमा हुनुभएको मम्मीलाई सम्पर्क गरेर म ठिक छु, तपाईँहरू नआत्तिनु होला भनेर सम्पर्कमा आउनुभएको छ। धेरै कुरा गर्नुभन्दा पनि पहिला एकपटक उहाँको मम्मीको कुरा सुन्नुहोस्।
मेरो छोरा भेट्यो बाबु, बाबुलाई धेरै धेरै धन्यवाद बाबु। तपाईँले गर्दामा मेरो छोरा भेट्यो बाबु, म धेरै खुसी छ बाबुलाई। भनेको कुरा सोचेको कुराहरू सबै पुरा होस् मेरो बाबुलाई है बाबु। तपाईँले गरेर यस्तो मेरो छोरा हराएको आज 17, 18, 19 दिनमा बल्ल बल्ल भेट्यो बाबु। म त धेरै खुसी छ, बाबुलाई धेरै धेरै धन्यवाद। कोबे भन्ने ठाउँमा रहेछ अरे बाबु, कोबे भन्ने ठाउँमा त्यहाँ रहेछ अरे बाबु। अनि अब भेटियो नि बाबु, म त धेरै धेरै भाइलाई, मेरो बाबुलाई धन्यवाद। म त कसरी धन्यवाद दिउँ जत्तिकै भयो नि मेरो बाबु। धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो बाबु, धेरै खुसी लाग्यो। म त तपाईँलाई चाहिँ मैले मानेकै हो बाबु। तर मेरो मामाले पनि भन्नुहुँदै थियो, एकदम हुँदै थियो क्या मेरो मामाले, उसले त भेट्छ भेट्छ भन्नुहुँदै थियो। साँच्चीकै भेट्यो, धेरै खुसी लाग्यो बाबु। म आज कति दिन भयो त्यो रुएर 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 बसेको, बाबु भेटेँ, धेरै खुसी लाग्यो बाबु।
हो दर्शकवृन्द, विदेशमा आफ्नो छोराछोरी पढ्नको लागि, काम गर्नको लागि पठाउनुहुन्छ। तपाईँले एक दिन फोन नगर्दाखेरि परिवारमा कस्तो हुन्छ होला भनेर तपाईँले विश्वास पनि गर्न सक्नुहुन्न। यदि तपाईँ नेपालमै हुनुहुन्छ र तपाईँको कुनै पनि परिवारको सदस्य विदेशमा काम गर्नुभएको छ भने तपाईँलाई त्यो पीडा थाहा भएको हुन्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँले अरू कसैलाई फोन नहाने पनि आफ्नो आमा बुवा, जन्म दिने आमा बुवालाई दिनमा एकपटक फोन गर्नुहोला। उहाँ आमा 2 हप्ताभन्दा बढीदेखि परिवारको पिरमा, आफ्नो छोराको पिरमा राम्रोसँग सुत्न पनि सक्नुभएको थिएन, खान पनि सक्नुभएको थिएन। आज त्यो समाचार उहाँले प्राप्त गरिसकेपछि, छोराले सम्पर्क गरिसकेपछि कमसेकम आजबाट त उहाँको राम्रो निद्रा पर्दछ। यस्ता धेरै आमाहरू छन् जुन नेपालमा परिवारले सम्पर्क नगरेर पीडित भएर बसेका छन्। परिवारको फोन, छोराको फोन, छोरीको फोन कहिले आउँछ होला भनेर बसेका धेरैजना आमा बुवाहरू नेपालमा हुनुहुन्छ। तपाईँहरूले विदेशमा काम गर्नुहुन्छ, मेहनतको लागि जानुहुन्छ, तर परिवारलाई एकपटक फोन गर्न चाहिँ नि नबिर्सनु होला। धेरै समय फोन गर्नु पर्दैन, मात्र 2 मिनट म ठिक छु, नआत्तिनु होला भनेर मात्रै तपाईँले फोन गर्नुभयो भने त्यो परिवारमा त्योभन्दा खुसीको कुरा केही पनि हुँदैन। म यही जानकारी गराउन चाहन्छु र मम्मीसँग छोरा सम्पर्कमा आइसक्नु भएको छ र अहिले छोरा सम्पर्कमा आएको कुरा मम्मीले बताइसक्नु भएको छ। यो खुसीको कुरा धेरैजना समक्ष सेयर गरेर पुर्याइदिनु होला, ताकि यो खुसी, आमाको खुसी जसले देख्न चाहनुहुन्छ, आमा खुसी भएको जसले हेर्न चाहनुहुन्छ, उहाँहरूले सेयर गरेर यो खुसीको कुरा धेरैजनासम्म पुर्याइदिनु होला। म यही जानकारी गराउन चाहन्छु र बिदा हुन चाहन्छु। नमस्कार।